साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी 2081 साल माघ 21 गते र फागुन 5 गते नेपाल समाचार पत्रको सोमबारमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। एआईको प्रयोग गरी हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ बेलायत। संसारको सबैभन्दा खतरनाक मानिने गुआन्तानामो जेल कुन देशमा पर्दछ? यसको उत्तर छ क्युबा। सिल्लीकोट कुन जिल्लामा पर्दछ? यसको उत्तर छ दाङ। राजा महेन्द्रको निधन कुन दरबारमा भएको थियो? यसको उत्तर छ जियालो बङ्गला दरबार, चितवन। विश्वका 8000 मिटरभन्दा माथिका हिमालमध्ये 10औं नम्बरमा पर्ने हिमाल कुन हो? यसको उत्तर छ अन्नपूर्ण प्रथम। कोरीडाँडा कुन जिल्लामा पर्दछ? यसको उत्तर छ कास्की। विश्वको 12औं अग्लो हिमाल कुन हो? यसको उत्तर छ ब्रोड पिक। एक बाघी पुस्तकका लेखक को हुन्? यसको उत्तर छ उज्जवल प्रसाई। भलमन्सा प्रथा कुन जातिमा प्रचलित रहेको छ? यसको उत्तर छ थारू समुदाय। सगरमाथा दिवस कहिले मनाइन्छ? यसको उत्तर छ 29 मे। अन्तर्राष्ट्रिय फौजदारी अदालतमा कतिवटा देशहरू सदस्य राष्ट्र रहेका छन्? यसको उत्तर छ 124वटा। Talking to my daughter about the economy पुस्तकका लेखक को हुन्? यसको उत्तर छ यान्निस भारुफाकिस। श्रीखण्डको वैज्ञानिक नाम के हो? यसको उत्तर छ स्यान्टलुम एल्बम लिन्ना। अमर नेङमान लिम्बू स्मृति साहित्य सम्मान तथा पुरस्कार 2081 प्राप्त गर्ने सर्जकहरू को को हुन्? यसको उत्तर छ समालोचक कृष्ण धरावासी र कवि स्वप्निल स्मृति। विश्वको सबैभन्दा शक्तिशाली रकेट फाल्कोन हेभी प्रक्षेपण गर्ने कम्पनी कुन हो? यसको उत्तर छ इलन मस्कको रकेट कम्पनी स्पेस एक्स। भारतीय राज्य दिल्लीमा भएको चुनावमा पूर्व मुख्यमन्त्री तथा आम आदमी पार्टी आपका संस्थापक अरविन्द केजरीवाललाई पराजित गर्ने राजनीतिज्ञ को हुन्? यसको उत्तर छ परवेश वर्मा। नेपालको पहिलो चलचित्र आमा कहिले प्रदर्शन भएको हो? यसको उत्तर छ 2021 साल असोज 22 गते। नेपालमा सर्वप्रथम राष्ट्रिय विभूति कहिले घोषणा गरिएको हो? यसको उत्तर छ 2013 सालमा। नेपालको पहिलो मुद्रा कुन हो? यसको उत्तर छ मानाङ्क। लिच्छवी कालको पहिलो ढुङ्गे मूर्ति कुन हो? यसको उत्तर छ च्यासल हिटीको Gajalakshmi. Mrs Beauty Queen Nepal 2025 उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर छ वर्षा कुँवर। सूर्यको सबैभन्दा नजिक पुगेको अन्तरिक्षयान कुन हो? यसको उत्तर छ पार्कर प्रोब। स्वस्थानी कथामा वर्णन गरिएको लावण्य देश कहाँ पर्दछ? यसको उत्तर छ शङ्खरापुर, साँखु। बाइताङ्गी सन्धि केसँग सम्बन्धित रहेको छ? यसको उत्तर छ बेलायत राजमुकुट र न्युजिल्यान्डका माओरी जातिका 500 भन्दा बढी मुखियाबीच भएको सम्झौता। विश्वको पहिलो मानव निर्मित भूउपग्रह कुन हो? यसको उत्तर छ स्पुतनिक। सगरमाथाको स्थानीय नाम के हो? यसको उत्तर छ चोमोलुङमा। हाई अल्टिच्युड पोर्टर भन्नाले के बुझिन्छ? यसको उत्तर छ शुल्क लिएर सहयोगीका रूपमा हिमाल आरोहण गर्ने पर्वतारोही। च्यामा सिमसार क्षेत्र कुन जिल्लामा पर्दछ? यसको उत्तर छ बर्दिया। चीन नेपाल दुवैतर्फबाट सगरमाथा चढ्ने प्रथम महिला पर्वतारोही को हुन्? यसको उत्तर छ क्यान ओडोट। सबैभन्दा कम उमेरमा सगरमाथा चढ्ने प्रथम महिला को हुन्? यसको उत्तर छ मालायाथ पूर्णा, 13 वर्ष 11 महिनामा आरोहण गरेको। औरा कविता सङ्ग्रह लेख्ने कवि को हुन्? यसको उत्तर छ राजवल्लभ कोइराला। पहिलो पटक सगरमाथाको शिखरमा विवाह गर्ने जोडी को हुन्? यसको उत्तर छ मोनी मुलेपति र पेम दोर्जे शेर्पा। हिले जलजले पर्यटकीय ताल कुन जिल्लामा पर्दछ? यसको उत्तर छ काभ्रेपलाञ्चोक। एचपिभी खोप कुन रोग विरुद्ध दिइने खोप हो? यसको उत्तर छ पाठेघरको मुखको क्यान्सर। बिजुली माया वनह श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरिएको हो? यसको उत्तर छ निर शाह। एन्फा महिला लिग फुटबल प्रतियोगितामा मोस्ट भ्यालुएबल प्लेयर घोषित खेलाडी को हुन्? यसको उत्तर छ सविता राणा मगर। बानिरा प्रज्ञा पुरस्कार प्राप्त गर्ने सर्जक को हुन्? यसको उत्तर छ प्राध्यापक रामकुमार पाण्डे। बानिरा शङ्कर पुरस्कार शशि शाह। बानिरा पुरस्कार कृष्ण बाउसे।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।